आकाशले ढाकिएको सम्पूर्ण प्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त गराई अनुत्तर सम्यक सम्बुद्धको ज्ञान प्राप्त गराउँदछु, जसको निमित्त कुशल सद्धर्मको देशना विधिपूर्वक श्रवण गरी पालन गर्दछु भन्ने सङ्कल्प बृहत बोधिचित्तको आशय र बृहत उपाय गुह्य तन्त्रको आशयमा आधारित विधिपूर्वक धर्मदेशना श्रवण गर्नुहोला। व्याख्या गर्न गइरहेको धर्मदेशना गगन धर्म महाशान्तिको पूर्वागत अभ्यासको निर्देशिकामा पनि साधारण निर्देशिका र असाधारण निर्देशिका गरी दुई शीर्षकमा विभाजन छन्। असाधारण निर्देशिकामा विशेष पूर्वागत अभ्यासमा पनि जे गरेको कर्महरू बोधि मार्गमा जाने शरणगमन र बोधिचित्त उत्पादको निर्देशिका, दुई सम्भार चाँडै पुरा हुने मण्डल अर्पणको निर्देशिका, पाप आवरण परिशोधन हुने वज्रसातुको जप भावना, अधिष्ठान प्राप्त हुने गुरु योगको साधना गरी चार बुँदामा विभाजन छन्, जसमध्ये हामी जे गरे पनि बोधि मार्गमा जाने शरणगमन र बोधिचित्त उत्पादको विषयमा व्याख्या गर्न गइरहेको छ। त्यसमा पनि शरणगमन र बोधिचित्त उत्पाद दुई विषयमध्ये शरणगमनको विषय, शरणगमनमा शरणमा जाने स्थानमा पनि साधारण र असाधारण गरी दुई प्रकारको हुन्छ। शरणमा जाने स्थान साधारण रूपमा चाहिँ धर्मको मार्गदर्शन हुने शास्त्र बुद्ध र मार्गको रूपमा धर्म र मार्गमा यात्रा गर्ने अनुयायीको रूपमा सङ्घ गरी त्रिरत्नको शरणमा जाने सम्पूर्ण बौद्धहरूको शरणमा जाने स्थान यो तीनवटा रत्नहरू भने एउटै हुन् भनेर बताउनुहुन्छ। शरणमा जाने स्थानमध्ये बुद्ध रत्न भनेको भद्रकल्पको चौथो बुद्ध शाक्यमुनि हो। यो शाक्यमुनि बुद्ध भन्नाले अन्य सांसारिक देवी देवताहरू ब्रह्म विष्णु महेश्वरहरू जस्तो देवी देवताहरू जस्तै उस्तै पो हो कि भन्ने धेरैलाई लाग्न सक्छ, तर त्यो एउटै होइन, त्यसमा धेरै फरक छ, भिन्नता छ। शाक्यमुनि बुद्ध साधारण रूपमा बुझ्नु पर्दाखेरि लुम्बिनीमा जन्मिनुभयो, निराजन नदीको किनारमा तपस्या गर्नुभयो, बुद्धगयामा ज्ञान प्राप्त गर्नुभयो र यसरी ज्ञान प्राप्त गर्नुहुने बुद्धगयामा प्राप्त गर्नुभएको ज्ञान चाहिँ सम्पूर्ण अवगुण र दोषहरूलाई पूर्ण रूपमा त्याग्नु भएको र सम्पूर्ण गुणहरू र ज्ञानहरू पूर्ण रूपमा प्राप्त हुनुभएको त्यस्तो अवस्थाको ज्ञान हो बुद्ध भनेको, त्यस्तो अवस्थाको ज्ञान। त्यस कारणले अन्य देवी देवताहरूसँग तुलना गर्न मिल्दैन र अन्य देवी देवताहरूसँग भएको ज्ञान गुणभन्दा विशेष प्रकारको ज्ञान र गुण चाहिँ बुद्धले प्राप्त गर्नुभएको हुनाले हामीले चाहिँ बुद्ध भनेको सांसारिक देवी देवताहरू जस्तै हुन् भन्ने सोच्यौँ भने हामी शरणमा जाने शरण स्थान चाहिँ त्यो चाहिँ वास्तविक चाहिँ सही हुँदैन। हामी शरण गमन गर्ने हामी शरणको स्थान बुद्ध भनेको चाहिँ त्यसकारण सांसारिक देवी देवताहरूमा नभएको ज्ञान नभएको गुण चाहिँ बुद्धमा छ। त्यस कारणले गर्दाखेरि अन्य देवी देवताहरूभन्दा विशेष प्रकारको ज्ञान सम्पन्न गुण सम्पन्न भएको कुरालाई त्यो हुँदै नभएको कुरालाई चाहिँ हो भनेको होइन कि त्यो यथार्थ र वास्तविकता कुरालाई राम्रोसँग बुझेर अनि हामी चाहिँ शरण गमनमा जानुपर्दछ भनेर भन्नु। यो शास्ता बुद्धको बारेमा तपाईँहरूलाई मैले बताउनु पर्ने कारण के हो भने भोटमा तिब्बतमा बुद्ध धर्म सुरुवात हुनुभन्दा पहिला बौद्ध धर्म परम्पराको व्यापक प्रभाव थियो। बुद्ध धर्म प्रवेश भइसकेपछि भोटमा तिब्बतमा हिन्दू धर्म, क्रिस्चियन धर्म लगायत अरू कुनै पनि धर्म प्रवेश भएको छैन। त्यसकारणले बुद्धलाई ज्ञान सम्पन्न गुण सम्पन्न रूपमा बुझिन्छ, विश्वास गर्दै आइरहेको छ। नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि धेरै धर्म परम्पराहरू मिसेर बसेको समाज भएको हुनाले हामीलाई लाग्न सक्छ कि हामी झुक्किन सक्छ कि यी सांसारिक देवी देवताहरू सबै प्राणी उद्धार गर्ने कार्य भएकोले भगवान् बुद्ध र यी देवी देवताहरू एउटै हुन् भन्ने हामीले लाग्न सक्छ। तर वास्तवमा यो एउटै हुन् त भन्दा एउटै बिल्कुलै होइन। यसमा धेरै प्रकारको फरक र भिन्नताहरू छ। र बुद्धको मुखारबिन्दुबाट बताउनु भएको धर्म उपदेश र अन्य देवी देवताहरूले बताउनु भएको धर्म उपदेशमा पनि धेरै फरक छ, भिन्नता त्यसको विषयमा फरक छ। बुद्धले बताउनु भएको धर्म उपदेशमा चार आर्य सत्यको विषयमा बताउनु भयो ऋषि पतन सारनाथमा। त्यो चार आर्य सत्यमा पनि सांसारिक हेतुफलको बारेमा बताउनु भएको छ। संसारमा के कारणले जन्मिन्छ, त्यसमा जन्मिनुको कारण के हो भन्ने कुरा, अनि निर्वाण हेतुफलको बारेमा बताउनु भएको छ चार आर्य सत्यमा। त्यस्तो प्रकारको धर्म अन्य कुनै पनि सांसारिक देवी देवताहरूले बताउनु भएको छैन। त्यस कारणले बुद्धले बताउनु भएको उपदेशमा पनि उपदेशको विषयवस्तु र अन्य देवी देवताले बताउनु हुने उपदेशको विषयवस्तु आफै चाहिँ धेरै फरक छ, भिन्नता छ। र हामी साधारण मानिसले पनि बुद्धले बताउनु भएको उपदेशलाई विधिपूर्वक पालना गर्न सक्यौँ भने हामी पनि संसारको चक्रबाट मुक्त हुने, निर्वाण प्राप्त गर्न, बुद्ध प्राप्त गर्न सक्ने त्यस्तो प्रकारको परिपक्व एउटा मार्ग चाहिँ बुद्धले देखाउनु भएको हुनाले एउटा त धर्मदेशना गर्नुहुने शास्त्र आफैमा फरक छ, एउटा सम्पूर्ण अवगुण र पाप कर्महरूबाट पूर्ण रूपमा चाहिँ मुक्त भएको त्याग गरिसकेको कारणले, अर्को कुरा प्राप्त गर्नुपर्ने सम्पूर्ण ज्ञान गुणहरू पूर्ण रूपमा प्राप्त भएको कारणले धर्मदेशना गर्ने शास्त्र आफैमा पनि फरक छ र शास्त्र आफैले देशना गरेको धर्मको विषयवस्तुमा पनि धेरै फरक छ। त्यसकारण धर्मको शरणमा जान्छु भन्ने जुन धर्मरत्न छ त्यो धर्मरत्न चाहिँ अन्य धर्म विधिहरूभन्दा फरक छ, भिन्नता छ भनेर बताउनुहुन्छ। त्यसपछि तेस्रो शरण स्थान सङ्घरत्न भनेको छ। गेदिन कुन्चो बुद्धले बताउनु भएको उपदेशलाई पालना गर्दै आउनुभएको जुन अनुयायी, बुद्धको अनुयायीहरू चाहिँ सङ्घ हो। बुद्धले बताउनु भएको शिक्षालाई पालना गर्नुहुने अनुयायीहरू चाहिँ सङ्घ हो। र त्यसमा बुद्ध निर्वाणमा जानुभएको पनि 2500 वर्ष जति बितिसक्यो। अहिले हामी साक्षात रूपमा बुद्धबाट धर्म उपदेश सुन्ने अवसर त हामीलाई छैन, तर पनि बुद्धको अनुयायीहरूबाट हामीले सुनिरहेका छौँ। र बुद्धको अनुयायी भन्नाले हामीले धर्म सुन्ने र हामीले गुरु कल्याण मित्र थापना गरेर सङ्गत गर्ने व्यक्ति पनि एउटा गुण सम्पन्न, ज्ञान सम्पन्न छ कि छैन त्यो चाहिँ अलि निरीक्षण गर्नुपर्छ, परीक्षण गर्नुपर्छ भनेर भन्नुहुन्छ। सबै व्यक्ति चाहिँ कल्याण मित्र हुन सक्दैन भनेर भन्नुहुन्छ। बुद्धको अनुयायी भन्दैमा सबैजना कल्याण मित्र हुन सक्दैन। कल्याण मित्र भनेको घिविसेयन भनेको कल्याण मित्र, जसले चाहिँ धर्मको सही विधिपूर्वक शिक्षा र दीक्षा आफूले पनि लिनुभएको छ, लिनुभएको अनुसार साधना पनि पालना पनि गर्नुभएको छ, त्यही अनुसारको केही न केही ज्ञानको तह तकमा पुग्नुभएको व्यक्तिलाई चाहिँ कल्याण मित्र थापेर, गुरु थापेर, कल्याण मित्र थापेर सङ्गत गर्यो भने चाहिँ हामीले धेरै ज्ञानहरू चाहिँ शिक्षाहरू लिन सकिन्छ। त्यसरी गुरु कल्याण मित्रहरूको सङ्गत गर्नु नै हामी चाहिँ सङ्घको शरणमा जानु हो भनेर बताउनुहुन्छ। बुद्धले बताउनु भएको ती उपदेशहरू धेरै प्रकारको सबै उपदेशमा बताएको अनुसारको सम्पूर्ण नियमहरू, शीलहरू, साधनाहरू विधिपूर्वक पालना गरेको छ कि छैन त्यो पनि विचार गर्नुपर्छ। सबै सम्पन्न रूपमा प्राप्त नभए तापनि ज्ञान र गुणको हिसाबले निकै उच्च स्थानको व्यक्ति हो भने चाहिँ हामीले चाहिँ सङ्गत गर्दाखेरि राम्रो हुन्छ भनेर बताउनुहुन्छ। यो अब साधारण बौद्ध सिद्धान्त अनुसारको त्रिरत्न भयो, शरणगमनको स्थान भयो भने अब अन्य चाहिँ फेरि पारमिता सूत्रहरूमा त्रिरत्नभित्र पनि धेरै प्रकारको चाहिँ विस्तृत रूपमा व्याख्या गरेर बताएको छ। अहिले यहाँ चाहिँ सामान्य रूपमा बुद्ध धर्म सङ्घ त्रिरत्न, हाम्रो शरणमा जाने स्थान त्रिरत्न, यो सामान्य साधारण रूपमा यसरी व्याख्या गरिएको हो। त्रिरत्नको शरणमा जानुपर्ने कारणहरू विशेष त मानव समाजमा तीन प्रकारको अवस्थामा देखिन्छ। त एक थरी चाहिँ मृत्युपछिको जीवन दुर्गतिमा जन्मिन्छ कि भन्ने डरले पशु प्रेत नर्क जस्तो दुर्गतिमा जन्मियो भने धेरै प्रकारको दुःखहरू भोग्नुपर्छ। त्यसले गर्दाखेरि म दुर्गतिबाट मृत्युपछि दुर्गतिमा जन्म लिनु नपरोस्, मृत्युपछि म देव र मनुष्यको उच्च स्थानको जन्म प्राप्त होस् भन्ने उद्देश्यले त्रिरत्नको शरणमा जाने एक थरी छ। त्यो पनि वास्तवमा चाहिँ त्यति चाहिँ प्रभावशाली शरण उद्देश्य लिएर चाहिँ शरणमा गएको मानिँदैन। त्यस्तै अर्को थरी कस्तो छ भने फेरि सुगति देवलोक र मनुष्यलोकको जीवन पनि दुःखमय नै रहेछ भन्ने बुझेर संसार छोलोकै भावचक्रबाट नै मुक्त हुने उद्देश्यले त्रिरत्नको शरणमा जाने अर्को थरी छ, फेरि एक थरी फेरि त्यो पनि वास्तवमा चाहिँ वास्तविक चाहिँ उद्देश्य लिएर चाहिँ शरणमा गएको मान्दैन, त्यो नै अन्तिम चाहिँ उद्देश्यको रूपमा मान्दैन। अब त्योभन्दा प्रभावकारी उद्देश्य के हो भने आफू र आकाशव्यापी सम्पूर्ण प्राणीहरू बुद्ध प्राप्तको लागि बुद्ध प्राप्तको उद्देश्य लिएर त्रिरत्नको शरणमा जान्छु भन्ने यो उद्देश्य छ। त्यो चाहिँ अत्यन्तै प्रभावकारी चाहिँ उद्देश्य हो वास्तवमा चाहिँ। त्यसैले संसारमा माता पिता लगायत आफूलाई विभिन्न योगदान लगाउनु भएको, कृपा लगाउनु भएको ती प्राणीहरू अनगिन्ती छन्। ती सबै प्राणीहरू दुःखको संसारबाट मुक्त गराई बुद्धको ज्ञान प्राप्त गराउँछु भन्ने त्यो उद्देश्य छ। त्यो अत्यन्तै प्रभावकारी उद्देश्य हो र त्यो उद्देश्यबाट बुद्ध प्राप्त गर्न सकिने भएकोले बुद्ध भनेको हामीले चाहिँ प्राप्त गर्ने अन्तिम गन्तव्य, त्योभन्दा माथिल्लो स्थानमा कुनै प्रकारको स्थान नै छैन। त्यसकारण बुद्ध प्राप्त गर्नु भनेको हाम्रो अन्तिम लक्ष्य प्राप्त गर्नु, अन्तिम गन्तव्यमा पुग्नु, त्यसरी लिइन्छ। त्यसरी चाहिँ हामी शरणमा जानुको मूल उद्देश्य के हो भन्दाखेरि हामी चाहिँ संसारको सबै प्राणीहरू दुःखको चक्रबाट मुक्त भएर बुद्ध प्राप्तिको लागि हामी त्रिरत्नको शरणमा गएको हो भनेर बताउनुहुन्छ। त्यसपछि शरणमा जाने अवधि कति बेलासम्म त्रिरत्नको शरणमा कहिलेसम्म जाने भन्ने सन्दर्भमा बौद्ध धर्ममा पनि जस्तै अब श्रावकयान जस्तो, हिनयान जस्तो बौद्ध अनुयायीहरूले चाहिँ नमरुन्जेलसम्म मात्रै त्रिरत्नको शरणमा जान्छु भन्ने सङ्कल्प लिएर शरण गमन गरेको हुन्छ। शील पालना गर्दा पनि यो शीलको नियमहरू बाँचुन्जेलसम्म मात्रै पालना गर्छु भनेर प्रतिज्ञा गरेको हुँदो रहेछ। त त्यो चाहिँ अलि तल्लो यानहरूको अनुयायीहरूले त्यस्तो उद्देश्यले पालना गरेको हुन्छ भने महायानी बौद्ध परम्परामा चाहिँ जबसम्म बुद्ध प्राप्त हुँदैन तबसम्म म त्रिरत्नको शरणमा जान्छु। जबसम्म म मेरोमा भएको क्लेश र सम्पूर्ण सूक्ष्म सूक्ष्म आवरणहरू पूर्ण रूपमा निराकरण हुँदैन तबसम्म म त्रिरत्नको शरणमा जान्छु। त्यस कारणले यो त्यो अवधिमा पनि फरक छ। एउटा चाहिँ बाँचुन्जेलसम्म मात्रै त्रिरत्नको शरणमा जान्छु भन्ने प्रतिज्ञा सङ्कल्प भयो। हामी महायानी परम्परामा चाहिँ बुद्ध ज्ञान प्राप्त नभएसम्म अथवा क्लेश र आवरणबाट पूर्ण रूपमा मुक्त नभएसम्म, बुद्ध प्राप्त नभएसम्म नै त्रिरत्नको शरणमा जान्छु भन्ने यो चाहिँ अवधिमा पनि फरक। त्यसले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण शरण स्थानको बारेमा जानकारी हुनुपर्ने, शरणमा जानुपर्ने कारणको बारेमा जानकारी हुनुपर्ने र शरणमा जाने अवधिको बारेमा पनि जानकारी हुनुपर्ने भएकोले यो अत्यन्तै महत्त्वपूर्ण विषय हुन् बताउनुहुन्छ। त्यस्तै प्रकारले शरण गमनको मूल जस्तो अथवा शरण गमनको अन्तिम लक्ष्य जस्तो, नतिजा जस्तो चाहिँ के हुन्छ भन्दाखेरि त्रिरत्नलाई पूर्ण रूपमा विश्वास गर्नु, त्रिरत्नलाई पूर्ण रूपमा विश्वास गर्नु। जस्तै हामी गृहस्थी जीवनमा पनि कुनै व्यक्तिलाई आफूले विश्वास जाग्यो भने सम्पूर्ण विश्वास जागेको मान्छेले सम्पूर्ण आफ्नो मनभित्रको सम्पूर्ण आफ्नो मन नै दिएर विश्वास गर्ने हुन्छ। विश्वास गरेर जे गर्दा पनि मलाई सहयोग गर्ने, मलाई साथ दिने तपाईँ नै हो भनेर हामीले जसरी चाहिँ अब मन दिएर विश्वास गरिन्छ, त्यसरी नै हामी बौद्ध अनुयायीहरूले चाहिँ त्रिरत्नलाई पूर्ण रूपमा मन दिएर विश्वास गर्न सक्नुपर्दछ। जे भए पनि, जस्तो परिस्थिति आइपरे तापनि मेरो लागि बचाउने, मलाई उद्धार गर्ने, मेरो समस्या समाधान गरिदिने तपाईँ त्रिरत्न बाहेक अरू कुनै पनि छैन भनेर पूर्ण रूपमा विश्वास गरेर त्रिरत्नलाई मन चाहिँ दिने, विश्वासको मन चाहिँ दिने, त्यस्तो प्रकारको यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय हो। अन्तिम शरण गमनको चाहिँ लक्ष्य पनि त्यो हो भनेर भन्नुहुन्छ। त्यसपछि शरणमा जाने स्थान को बारेमा हिजो दिङ्गी नमगर कुन्तो साङ्बोला भन्ने आफ्नो अगाडि आकाशमा समन्तभद्र बुद्धलाई अपार बुद्ध र बोधिसत्वहरूले घेरिरहेको, समन्तभद्र बुद्ध र पुत्रसहित सम्पूर्णमा एकाग्र मनले शरणमा जान्छु भनेर हामीले शरण गमनको पाठ पढ्ने गरेका छौँ। र यसमा समन्तभद्र बुद्ध प्रमुख त समन्तभद्र बुद्ध हुनुहुन्छ, त्यो सँगै फेरि बुद्ध धर्म सङ्घ, गुरु, इष्टदेव, ढागनी, त्रिमूलहरू, त्रिकायाहरू सबै सम्पन्न छ यो शरण स्थान।
यसरी शरण स्थानमा आफू शरणमा जाने बेलामा एकाग्र मनले भनेको छ, दुविधाको मनले नभइकन एकाग्र मनले, एक मन एक चित्तको विश्वास भावले शरणमा जानुपर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। दुविधाको भावमा गयो भने चाहिँ त्यो शरणको जानु चाहिँ प्रभावकारी हुँदैन भन्ने कुरा। त्यसरी हिजोको विषयमा हामीले शरणगमनको शील पनि प्राप्त भइसकेको छ। हिजो शरणगमनको शील प्राप्त भइसकेको कारणले गर्दाखेरि अब शरणगमनको शीलमा पालना गर्नुपर्ने नीतिहरू, नियमहरू, उपनियमहरूको बारेमा वर्णन गरिन्छ भन्नुहुन्छ। त्यसपछि हिजोको विषयवस्तु यसरी महायानको शरणगमन शील सम्भार पाएपछि शीलको पालना गर्नुपर्दछ भन्ने कुरा शरणगमन सप्ततीमा त्रिरत्नको शरणमा जाने हामी 75 नम्बरमा छौँ है अहिले। त्रिरत्नको शरणमा जाने उपासक चाहिँ अष्टशीलको मूल हो भनेर बताउनु भएको छ। अब अष्टशीलको मूल हो भनेर बताउनुको कारण के हो भने यो शीलभित्र प्रतिमोक्ष शील 8 प्रकारको हुन्छ। 8 प्रकारको प्रतिमोक्ष शीलमा हुन त अब यसमा उपासक र उपासिकाको दुईवटा गनिन्छ, अनि श्रमणे र श्रमणेरी गरेर दुईवटा गनिन्छ, अनि श्रमणे र श्रमणेरी पछि भिक्षु प्राप्तको लागि फेरि 2 वर्ष अवधिमा पालना गर्ने एउटा शील छ फेरि। त्यसपछि भिक्षु भिक्षुणी गर्दाखेरि यसरी चाहिँ 8वटा गनिन्छ, अनि कहिले चाहिँ 7वटा मात्रै गनिन्छ प्रतिमोक्ष शील, त्यसमा चाहिँ फेरि अष्टशील गनिँदैन। तर यी सबै शीलहरूको बिउ जस्तो जग जस्तो चाहिँ शरणगमनको शील नै हो भनेको छ। शरणगमनको शील प्राप्त भएन भने यो प्रतिमोक्ष शीलको लगायत अन्य चाहिँ तन्त्रयानको शील कुनै पनि शील प्राप्त हुँदैन। त्यसकारण यो शरणगमनको शील प्राप्त भइसकेपछि उपासक उपासिका पनि बन्न सक्यो, भिक्षु भिक्षुणी पनि त्यो तह तहको शीलहरू सबै सबै प्राप्त गर्नेको आधार भएको हुनाले शरणगमनको शील चाहिँ यो सबै शीलहरूको पनि जग जस्तो हो भनेर बताउनु भएको छ। अष्टशील मूल हो भनेको जस्तै शिक्षाहरू पालना गर्नुपर्दछ। यसमा पालना गर्नुपर्ने 9 शिक्षाहरू छन्। बुद्धको शरणमा गएपछि बुद्धको मूर्ति छाचाका टुक्राहरूलाई समेत आधार गर्नुपर्दछ। धर्मको शरणमा गएपछि एउटै धर्मको अक्षरलाई समेत आधार गर्नुपर्छ। सङ्घको शरणमा गएपछि पहेँलो कपडाको टुक्रा समेत अनादर त्यागेर आधार गर्नुपर्छ भनिएको छ। यसमा त्याग्नुपर्ने नियमहरू, पालना गर्नुपर्ने र पालनासँग अनुकूलताको अन्य केही नियमहरू गरी बुँदागत रूपमा व्याख्या गर्दै आएको छ। र बुद्ध प्रत्यक्ष रूपमा त हामीले देख्न सकिएन, तर बुद्धको प्रतिनिधित्व गर्ने जति पनि चाहिँ आकृतिहरू छन्, बुद्धको कायको प्रतीक, वाकको प्रतीक, चित्तको प्रतीक है, माटोबाट बनाएको, ढुङ्गाबाट, फलामबाट होइन, अन्य धातुहरूबाट बनाएको यो जति पनि प्रतिमाहरू छन् बुद्धको, ती प्रतिमाहरू चाहिँ हामीलाई के लाग्छ भने ती बुद्धको मूर्तिहरू विभिन्न धातुबाट बनाएको कारणले यो निर्जीव हो भन्ने लाग्छ। तर यो चाहिँ वास्तवमा तन्त्र विधि अनुसार त ढुङ्गाबाट अथवा त्यो कुनै फलाम माटोबाट बनाएको प्रतिमा भए तापनि त्यसलाई चाहिँ धार्मिक विधि अनुसार अग्निष्ट शुद्ध भुवन क्षेत्रबाट बुद्धहरूको ज्ञानलाई निमन्त्रणा गरेर, आह्वान गरेर त्यसमा लीन गराएर प्रतिष्ठित गर्दछ। यसरी प्रतिष्ठित भइसकेको प्रतिमालाई साक्षात् बुद्धको रूपमा लिइन्छ हामीले। यसरी बुद्धको प्रतिमालाई पनि हामीले चाहिँ यो तामाको हो, यो माटोको हो, यो चाहिँ ढुङ्गाको हो भनी सम्झिनु हुँदैन। त्यसरी प्रतिष्ठित भइसकेको प्रतिमा चाहिँ सामान्य ढुङ्गा माटोसँग तुलना गर्न मिल्दैन भन्नुहुन्छ। त्यसले गर्दा हामीले चाहिँ बुद्धको प्रतिमाको रूपमा स्थापित भएको, प्रतिष्ठित भइसकेको ती प्रतिमाहरूलाई चाहिँ साक्षात् बुद्धको रूपमा विश्वास गरेर चाहिँ ढोग गर्ने, पूजा गर्ने, दर्शन गर्ने गरेमा हामीले चाहिँ साक्षात् बुद्धबाट पाउने चाहिँ सम्पूर्ण चाहिँ अधिष्ठानहरू प्राप्त हुन्छ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अनि वचनको प्रतीकको रूपमा धर्मग्रन्थहरू, धर्मग्रन्थको ठेलीहरू त वचनको प्रतीक नै भइहाल्यो। एउटा एउटा शब्दहरू समेत पनि बुद्धको वाणी हुन् भनेर भक्ति विश्वासको साथमा हामीले चाहिँ सत्कार गर्नुपर्दछ, त्यसलाई अनादर गर्नु हुँदैन, अपमान गर्नु हुँदैन भन्नुहुन्छ। त्यस्तै बुद्धको अनुयायीहरू, सङ्घ भन्नाले बुद्धको अनुयायीहरू हुन्। बुद्धको अनुयायीहरूभित्र चाहिँ भिक्षुहरू, भिक्षुणीहरू धेरै हुन्छ। त्यसमा ती उहाँहरूले त सत्कार गर्ने नै भयो, हामीले अपमान गर्नु भएन। त उहाँले लगाउनु भएको वस्त्रलाई समेत पनि पहेँलो वस्त्र, रातो वस्त्र जति छ त्यो पहेँलो रातोको रङको वस्त्रलाई मात्रै पनि हामीहरूले चाहिँ आदर गर्नुपर्छ, त्यसले अपमान गर्नु हुँदैन भनेर बताउनुहुन्छ। त्यस्तै प्रकारले अब चाहिँ त्याग्नुपर्ने शरणगमनको नियमहरूको बारेमा वर्णन गरेको छ। बुद्धको शरणमा गएपछि अबौद्धक देवताहरूलाई ढोक्नु हुँदैन भन्ने कुरा यहाँ छ। अब यसमा अन्य देवी देवताहरूलाई ढोक गर्नु हुँदैन भन्ने कुरा संसारको दुःखबाट पूर्ण रूपमा मुक्त गराउन सक्ने बुद्ध, भगवान बुद्ध बाहेक अरू कसैले पनि सक्दैन। त्यस कारणले गर्दाखेरि हामी तत्कालीन खाना लगाउनको समस्या समाधानको लागि मात्रै चाहिँ हामी बुद्धको शरणमा जानुपर्ने आवश्यकता छैन। तर संसारको दुःखबाट पूर्ण रूपमा मुक्त दिलाउन सक्ने बुद्ध मात्रै भएको हुनाले हामी बुद्धको शरणमा जाने र अन्य देवी देवताहरूको शरणमा गयो भने सांसारिक दुःखबाट पूर्ण रूपमा मुक्त हुन सक्दैन, एउटा कुरा त्यो भयो। अर्को चाहिँ अब ढोग्नु हुँदैन भन्ने कुरालाई कसरी बुझ्नुपर्छ भने हामी बुद्धको शरणमा गइसकेपछि अन्य सांसारिक देवी देवताहरू ब्रह्मा, विष्णु, महेश्वर लगायत देवी देवताहरूलाई ढोक गर्नु नै हुँदैन भन्ने कुरा चाहिँ होइन। तर संसारको भावचक्रबाट मुक्त गराउने शरण स्थानको रूपमा विश्वास गरेर ढोग्नु हुँदैन भनेको कुरा हो। त उहाँहरू सामने पनि तत्कालीन समस्या समाधानको लागि हामीले पूजा चढाउन मिल्छ, हामीले ढोक गर्दा पनि केही फरक पर्दैन। जस्तै उदाहरणको लागि समाजमा एउटा केही हाम्रो विभिन्न काममा दुःख पीडामा सहयोग गर्ने, समस्या समाधान गराउन सक्ने कोही व्यक्ति छ भने त्यस्तो व्यक्तिको पनि हामी शरणमा जान्छौँ नि। त्यस्तो व्यक्तिको साथ शरणमा गएर अनि हामीले चाहिँ समस्या समाधान गराइदिन्छ। त्यस्तै प्रकारले सांसारिक देवी देवताहरूमा पनि संसारमा भएको आध्यात्मिक चाहिँ शक्ति उहाँहरूसँग छ। त्यसले बुद्ध धर्ममा पनि ती सांसारिक देवी देवताहरूलाई पनि धेरै प्रकारको पूजाहरू चढाउने विधि वाचन हुन्छ। त्यो हामी सांसारिक देवी देवताहरूलाई हाम्रो क्षणिक र तत्कालीन समस्याहरू, ग्रह दशाहरू, स्वस्ति शान्तिको निमित्त चाहिँ हामीले शरणमा जाँदै उहाँहरूको पूजा गर्ने, ढोक गर्दा केही फरक पर्दैन। तर संसार भावचक्रबाट मुक्त हुने र बुद्ध प्राप्त गर्नेको जुन लक्ष्य लिएर उनीहरूको शरणमा गयो भने शील भङ्ग हुन्छ। त्यसकारण त्यो अन्यथा चाहिँ उहाँहरूको पूजापाठ गर्दैमा चाहिँ हाम्रो शरणगमनको शील भङ्ग हुँदैन। त्यसै गर्दाखेरि बुद्ध जब चाहिँ संसारको भावचक्रबाट मुक्त गराउन सक्ने उत्तम शरण स्थानको रूपमा चाहिँ बुद्ध मात्रै भएको कारणले गर्दाखेरि बुद्धको शरणमा जाने र बुद्धलाई ढोक गर्नुपर्दछ, अन्यलाई ढोक गर्नु हुँदैन भन्ने अर्थ त्यो हो। त्यसपछि धर्मको कुरा आयो। धर्मको शरणमा गएपछि प्राणीलाई हानि गर्नु हुँदैन भन्ने कुरा आयो। बुद्धको शरणमा गएपछि अबौद्ध देवताहरूलाई ढोक्नु हुँदैन, धर्मको शरणमा गएपछि प्राणीलाई हानि गर्नु हुँदैन, सङ्घको शरणमा गएपछि तीर्थिक भन्ने लेखेको छ, यहाँ तैर्थिक भन्नु हो, तैर्थिकको सङ्गत गर्नु हुँदैन भन्ने कुरा हो। यसमा अब धर्मको शरणमा गएपछि मान्छे मात्रै होइन, कुनै पनि पशु प्राणीहरूलाई जानी जानी हिंसा गर्ने काम गर्नु हुँदैन। यदि जानी जानी प्राणी हिंसा गर्ने काम गरियो भने शरणगमनको शील भङ्ग भएर जान्छ। त्यसकारण जानी जानी चाहिँ कुनै पनि पशु प्राणीहरूलाई हानि पुर्याउने हिंसा गर्ने काम चाहिँ गर्यो भने हामी शरणगमनको शील पाइसकेको व्यक्तिहरूको शील भङ्ग हुन्छ भनेको। त्यसपछि सङ्घको शरणमा गएपछि हामी चाहिँ अन्य चाहिँ तैर्थिकहरूलाई ढोक गर्नु हुँदैन भन्ने कुरा के हो भने बुद्ध प्राप्तिको मार्गदर्शन गर्न सक्ने कल्याण मित्र भनेको हाम्रो सङ्घ मात्रै हो। त्यो बाहेक अन्य चाहिँ संसारी अन्य चाहिँ गुरु कल्याण मित्रहरू जति पनि छ, अन्य धर्मको अनुयायीहरू, उहाँहरूले चाहिँ संसारको भावचक्रबाट मुक्त हुने र बुद्ध पूर्ण रूपमा बुद्ध प्राप्त गर्न सक्ने त्यस्तो मार्ग चाहिँ उहाँले देखाउन सक्दैन। त्यसकारण उहाँहरूको सङ्गत गर्नु हुँदैन भन्ने कुरा। अब यसमा सङ्गत गर्नु हुँदैन, ढोक्नु मिल्नु नै हुँदैन भन्ने कुरा चाहिँ होइन है। बुद्ध धर्म मान्ने अनुयायी बाहेक अरू धर्म मान्ने व्यक्तिहरूसँग चाहिँ मेलमिलाप राख्नै हुँदैन, मिल्नु हुँदैन भन्ने कुरा चाहिँ होइन, सबैसँग मिल्नुपर्छ। तर चाहिँ बुद्ध प्राप्तिको जुन मार्ग छ र संसारको चक्रबाट मुक्त हुन सक्नेको जुन दर्शन छ, त्यो दर्शन चाहिँ उहाँले देखाउन सक्नुहुन्न। त्यसकारण यस्तो दर्शन देखाउन सक्ने, मार्ग देखाउन सक्ने व्यक्तिलाई चाहिँ हामी चाहिँ पक्का शरण गमन गरेर हामी मान्छौँ। त्यो बाहेक सामान्य मित्रताको सम्बन्ध राख्ने बाहेक चाहिँ हामीले एउटा चाहिँ सङ्घरत्नको रूपमा चाहिँ शरणमा जाने, सङ्घरत्नको रूपमा चाहिँ हामीले सङ्गत गर्नु चाहिँ मिल्दैन भनेको कुरा हो। त्यसपछि पालना गर्नुपर्ने शील अनुकूलताको केही नियमहरू बारेमा वर्णन गरिएको छ। बिहान बेलुका शरणगमन पाठ अभ्यासमा प्रयत्न गर्ने, जे खाए पनि जे पिए पनि सर्वप्रथम त्रिरत्नलाई चढाउने, दुख बिमार जे भए पनि त्रिरत्न बाहेक अरूको शरणमा नपर्ने इत्यादि सही रूपमा पालना गर्नुपर्छ भन्ने कुरा छ। यसमा हामी बिहान निद्राबाट बिउजन साथ त्रिरत्नलाई सम्झिने, त्रिरत्न शरणगमनको पाठहरू पढ्ने, दिनमा पनि आफूले अनुकूल मिलेको बेलामा त्रिरत्नको पाठहरू गर्ने, सम्झिने गर्नाले आफ्नो कार्यहरू सफल हुने, राति सुत्ने बेलामा पनि त्रिरत्नको क्याप्टोहरू पढेर चाहिँ सुत्यो भने सुत्ने बेलामा एउटा पुण्यको भावना सङ्कल्प गरेर सुत्यो भने निद्राको अवधि सबै पुण्य नै हुन्छ अरे। सुत्ने बेलामा मनमा एउटा नकारात्मक विचार र शरीर सम्झेर सुत्यो भने सुत्ने अवधिभरि सबै चाहिँ त्यो चाहिँ कुकर्म नै हुन्छ भनेको छ। त्यसकारण सुत्ने बेलामा पनि त्रिरत्नलाई सम्झेर चाहिँ ढोक गरेर सुत्ने त्यस्तो छ। अनि अर्को कुरा चाहिँ यहाँ अब हामीले खाना खाने बेलामा पनि त्रिरत्नलाई चढाउने, खाए पनि पिए पनि पहिला त्रिरत्नलाई अर्पण गरेर चाहिँ हामीले खानाहरू खाने। त्यस्तै गरेर दुख बिमार हुने बेलामा त्रिरत्न दुख बिमार जे भयो भने त्रिरत्न बाहेक अरूले बचाउँदैन भन्ने कुरा जुन छ। अब त्रिरत्नको शरणमा गइसकेपछि गो व्यक्तिहरू बिमार भएको बेलामा डाक्टर देखाउनु हुँदैन, उपचारमा लाग्नु हुँदैन भन्ने अर्थ चाहिँ होइन फेरि, होइन। तर त्रिरत्नप्रतिको विश्वास चाहिँ टुट्नु हुँदैन भनेको कुरा यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। अब बिमार उपचार गर्दै म त्रिरत्नको शरणमा गएर पनि त्रिरत्नले मेरो बिमार चाहिँ निको बनाउँदैन रहेछ, त्यो निको बनाउन सक्ने चाहिँ विशेष शक्ति चाहिँ त्रिरत्नसँग छैन रहेछ भन्ने विश्वास जब टुट्छ नि, त्यस्तो विश्वास टुट्यो भने शील भङ्ग हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ विश्वास टुट्नु हुँदैन त्रिरत्नप्रति। त्रिरत्नप्रतिको विश्वास चाहिँ जीवित राखेर अनि हामीले उपचारहरू गर्न सकिन्छ, विभिन्न चाहिँ अब दबाईहरू सेवन गर्न सकिन्छ भन्नुभएको कुरा हो। त्रिरत्नप्रतिको विश्वास चाहिँ त्यहाँ चाहिँ टुट्नु हुँदैन भन्ने कुरा। त्यसरी चाहिँ अनि कतै यी कुराहरू ती कुराहरू 76 नम्बरमा पालना गरिएन भने शरणगमनको शील भङ्ग भएर यो र पछिल्लो जन्ममा शरणहीन भएर भनेको छ। अब शील भङ्ग भइसकेपछि अब त्रिरत्नले त आफूले शरण नदिने भयो, अब आफ्नो नाथ पनि कुनै हुँदैन, शरण्य पनि हुँदैन, त्यस्तो विचलित अवस्थामा आफू पुग्ने। त्यो कारणले गर्दाखेरि शरणहीन भएर दुर्गतिमा जाने, पशु प्रेत नर्कमा जाने र भाव संसारमा पनि अनन्तकालसम्म भौतारिने हुँदा ठुलो दोष छ अरे। त्यसले हामीले प्राप्त भइसकेको शीलको नियम उपनियमहरूलाई राम्रोसँग विधिपूर्वक चाहिँ पालना गर्न सक्यौँ भने यसले धेरै ठुलो पुण्य प्रभाव पर्दो रहेछ। यसलाई राम्रोसँग पालना नगरिकन यो चाहिँ भङ्ग भयो भने यो शील पालना नगरेको दोष चाहिँ दुर्गतिमा जाने र भाव संसारमा अनन्तकालसम्म भौतारेर धेरै प्रकारको सांसारिक दुःखहरू भोग्नुपर्ने कुराहरू बताउनु भएको छ। त्यस्तै प्रकारले शीलको नियमहरू, शरणगमनको शीलको नियमहरू राम्रोसँग पालना गर्यो भने त्यसको पुण्य लाभ अपार हुन्छ भनेर सूत्र र तन्त्रहरूमा उल्लेखित गरिएकाहरू ती सबै चाहिँ समग्रमा भन्नुपर्दा भने समुच्चय गर्दा भनेको सबै समग्रमा भन्नुपर्दा 8 प्रकारमा समेटिन्छन्। पहिलो नम्बरमा बौद्ध धर्ममा प्रवेश भएको लाभ भनेको छ। त्रिरत्नको शरणमा गएपछि मात्र हामी बौद्ध धर्ममा प्रवेश हुन्छ अथवा हामी बौद्ध धर्ममा इन्ट्री हुन्छौँ। हामी जो त्रिरत्नको शरणमा जाँदैन ऊ बुद्ध धर्ममा चाहिँ प्रवेश हुँदैन। त्यसकारण त्रिरत्नको शरणमा गएर शरणगमनको शील प्राप्त भइसकेको मान्छे चाहिँ सही अर्थमा बौद्ध अनुयायी हुन्छ। त्रिरत्नको शरणमा गएर शरणगमनको शील प्राप्त नभएको व्यक्ति बौद्ध अनुयायी हुँदैन भन्ने कुरा। हामी सही अर्थमा बौद्ध अनुयायी हुन्छौँ। 2 नम्बरमा सम्पूर्ण शीलको आधार बन्ने भन्ने कुरा छ। जति पनि अन्य शीलहरू प्राप्त गर्नको लागि शरणगमनको शील छ भने अन्य भिक्षु भिक्षुणीको शील समेत पनि प्राप्त गर्न मिल्यो। यदि शरणगमनको शील नै प्राप्त भएको छैन भने अन्य कुनै प्रकारको शील पनि प्राप्त हुँदैन। त्यसकारण सम्पूर्ण शीलहरूको आधार भनेकै जग भनेकै शरणगमनको शील हो। त्यस्तै मनुष्य र अमनुष्यहरूले पनि हानि नपुर्याउने भनेको छ। शरणगमनको शीलको नियमहरू राम्रोसँग पालना गरियो भने कुनै मनुष्यले पनि हानि नोक्सानी पुर्याउन नसक्ने त्यस्तो धेरै थुप्रै कहानीहरू छ यस विषयमा। त्यस्तै प्रकारले अमनुष्यहरूले पनि कुनै प्रकारको हानि नोक्सानी पुर्याउन नसक्ने शरणगमनको शीलमा पालना गरेको व्यक्तिलाई जस्तै विभिन्न बस्तीहरूमा भूत प्रेतहरूको डरबाट, सीमी भूमिहरूको समस्याहरू, विभिन्न चाहिँ अब बक्सीको समस्याहरूबाट मान्छेहरू चाहिँ धेरै चाहिँ त्रसित हुने गर्दछ। राम्रो शरणगमनको शील पालना गरेको व्यक्ति हो भने त्यस्तो सिमी भूमिहरू, भूत प्रेत बक्सीहरूको वित्त बाधाहरू, कुनै वित्त बाधा लाग्दैन अरे शरणगमनको शीलमा जाने मान्छेलाई चाहिँ। त्यस्तो खालको समस्याहरूबाट पनि, मनुष्यको समस्याहरूबाट पनि, अमनुष्यहरूको समस्याहरूबाट पनि मुक्त हुन सक्ने, कुनै प्रकारको वित्त बाधाहरूले छुन सक्दैन भनेर बताउनुहुन्छ। त्यसपछि सबै पाप र अज्ञानताहरू परिशोधन भई घटेर जाने भनेको छ। यो पाप घटेर जाने, शरणगमनको शील प्राप्त भएर शरणगमनको नियम, शीलको नियमहरू पालना गर्ने व्यक्तिको पापहरू छिटो घटेर जाने, आवरणहरू छिटो नाश भएर जाने। त्यसमा पाप शोधन गर्ने उपायमा चार पुण्य बलको बारेमा वर्णन गरिन्छ। त्यो चार पुण्य बलमध्ये पहिलो पुण्य बल भनेको पहिलो पुण्य बलमा चाहिँ आश्रय बल त्रिरत्नलाई मानिन्छ। त्रिरत्नको शरणमा गएर चाहिँ बल्ल चाहिँ पाप शोधन गर्ने कुराहरू वर्णन गरेको छ। त्यसले पापहरू आवरणहरू पनि शुद्ध हुने भएर जाने अनि चित्तमा पुण्य सञ्चय वृद्धि हुने भन्ने कुरा छ। चित्तमा पुण्य सञ्चय वृद्धि हुने भन्नाले पुण्य वृद्धि भयो भने आकाङ्क्षाहरू उद्देश्यहरू पुरा भएर आउँछ। दुःख नगर्दा पनि, मेहनत नगर्दा पनि त्यो मान्छेको उपलब्धिहरू चाहिँ भएर आउँछ। पुण्य छैन भने रात दिन जति नै मेहनत गरे पनि उपलब्धि हुँदै हुँदैन। जति नै मेहनत गर्दा पनि उपलब्धि नहुनुको कारण चाहिँ पुण्य नभएकै कारणले हो। त्यसै गर्दाखेरि त्रिरत्नको शरणमा गयो भने पुण्य वृद्धि हुन्छ। पुण्य वृद्धि हुने मान्छेले दुःख नगर्दा पनि उसको मनोकाङ्क्षाहरू पुरा भएर जान्छ। त्यसले गर्दाखेरि उद्देश्य पुरा हुनु नहुनु, सफलता हुनु नहुनु, प्रगति उपलब्धि हुनु नहुनु भनेको पुण्य हुनु नहुनुले निर्धारण गर्दछ भन्ने कुरा छ। अर्को कुरा, मृत्युपछि पनि दुर्गतिमा पतन नहुने भन्ने पनि छ। त्रिरत्नको शरणमा गएर शरणगमनको शील पालना गरेको व्यक्तिहरू मृत्यु भइसकेपछि पनि दुर्गतिमा जाँदैन, पशु प्रेत नर्कमा जाँदैन, उच्च कोटीमै उसको जन्म हुन्छ अरे। मनुष्यमा जन्मियो भने त पनि राम्रो कुलमा उसको जन्म हुने, अब नराम्रो कुकर्म गर्ने परिवार कुलमा पनि जन्म हुँदैन, राम्रो सम्पन्न कुलमै उसको जन्म हुन्छ भनेर बताउनु भएको छ। त्यस्तै प्रकारले चित्तमा विशिष्ट मार्ग पैदा हुने, त्रिरत्नको शरणमा जाने, शरणगमनको शील पालना गर्ने व्यक्तिहरूको चित्तमा महायानी मार्ग, त्यस्तै तन्त्र बुद्ध प्राप्त गर्नेको जुन मार्गहरू छ ती मार्गको ज्ञानहरू चाहिँ पैदा भएर आउने त्यस्तो विशेषताहरू छन् रे। र अन्तमा अनुत्तर बोधि प्राप्त हुने जस्ता 8 लक्षणहरू हुन्छन्। अन्तमा गएर त्रिरत्नको शरणमा जाने, शरणगमनको शील पालना गर्ने व्यक्तिहरू अन्तमा गएर बुद्ध ज्ञान प्राप्त गर्न सकिने 8 प्रकारका शीलहरू हुन्छन्। हुन त यो शील, शरणगमनको शील पालना गरेको पुण्यको विशेषता त धेरै छ, धेरै छ, तर यहाँ संक्षिप्तमा मात्रै देखाएको हो। यसको बारेमा वर्णन गर्ने हो भने त धेरै कुराहरू छ, अझै पनि यहाँ संक्षिप्त रूपमा मात्रै प्रस्तुत गरेको हो भन्नुहुन्छ। त्यसै गरी धर्म श्रवण गरेको लाभ, सुनेर बुझेको पुण्य र शरणमा गएको लाभ अचिन्त्य भए पनि त्यो पुण्य नाश भएर नजाने उपदेश छैन। कुनै पनि बेला त्यो पुण्य नाश भएर जान सक्छ भन्ने कुरा छैन भने एकचोटि रिस उठ्दा सबै पुण्य नष्ट हुन्छ भनेको छ। आचार्य शान्तदेवले बोधिचर्या अवतार ग्रन्थमा हजारौँ कल्पसम्म साँचेको दान र बुद्ध पूजन लगायत राम्रो चर्या गरेको सबै पुण्यहरू एकपल्टको क्रोधले नासिन्छ अरे। एकपटक रिस उठ्यो भने सञ्चय गरेको सबै पुण्यहरू नष्ट हुन्छ भनेर बताउनु भएको छ। त्यसकारण शरणगमनदेखि सुरु भई सबै कुशल कर्महरूको परिणामन गर्यो भने बोधिज्ञान प्राप्त नहुन्जेलसम्म पुण्य नष्ट हुँदैन भनेर भन्यो। अब यो पुण्य चाहिँ हामीले चाहिँ धर्म सुनेर पुण्य प्राप्त हुने, धर्म चर्चा गरेर पुण्य सञ्चय हुने, यो पुण्य सञ्चय हुन्छ। तर यो पुण्यलाई, यो पुण्य आफै के हो भने निर्मित वस्तु हो। यो निर्मित वस्तु चाहिँ सबै परिवर्तनशील छ, यो अनित्य हो। त्यस कारणले कुनै बेला रिस उठिहाल्यो भने त्यो पुण्य चाहिँ सबै नष्ट हुन सक्छ। त्यो पुण्यलाई पतन हुन नदिने उपाय के छ त भन्दाखेरि परिणामना गर्नुपर्दछ। यदि हामीले कुनै पनि ठानो ठुलो सानो जस्तो पुण्य गर्यो, तत्कालै हामीले परिणामना गर्यो भने त्यो पुण्य चाहिँ सुरक्षित हुन्छ, त्यो पुण्य चाहिँ पतन हुँदैन। यदि हामीले परिणामना गरेन भने हामीले चाहिँ पुण्य गरेको, सञ्चय गरेको पुण्य चाहिँ विभिन्न समयमा चाहिँ यस्तो रिसहरूको कारणले चाहिँ पतन बनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि पुण्य पतन हुन नदिने उपाय चाहिँ के हो भने परिणामना गर्नुपर्दछ, उहाँ गर्नुपर्दछ भनेर बताउनुहुन्छ। परिणामना भनेको चाहिँ एउटा पुण्य पतन हुन नदिने विशेषता छ भने अर्को चाहिँ त्यो पुण्य चाहिँ उत्तर उत्तर वृद्धि भएर जाने विशेषता छ परिणामना गर्नुमा चाहिँ भनेर बताउनुहुन्छ। र सानो तिनो पुण्य भए पनि प्राणिधान गरिसकेपछि हरेक दिन लाभांश फैलिएर पुण्य व्यापक हुन्छ भनेको छ। यसरी परिणामना गर्दाखेरि चाहे सानै ठुलो जस्तो पुण्यहरू सञ्चय गर्छ, परिणामना गर्यो भने त्यो पुण्यको लाभ चाहिँ अझै चाहिँ फैलिएर जान्छ। वज्रपदमा परिणामना एक पाउ बताउनु भए र त्यसको व्याख्या महाकरुणिकाले बताउनु भएको, यसरी शरणमा गएको पुण्यद्वारा मेरा मातारूपी सम्पूर्ण षड्गति प्राणीहरूलाई परिणामना गर्छु भनेको छ। र यसरी परिणामना गर्ने बेलामा पनि आफूले गरेको पुण्य चाहिँ अरूलाई चाहिँ दान गर्ने, पुण्य दान भन्ने गर्छ। अब प्राणीहरू दुःखबाट मुक्त भएर बुद्ध प्राप्तिको निमित्त मेरो पुण्य चाहिँ लाभ होस् भनेर सङ्कल्प गर्नुलाई चाहिँ त्यो चाहिँ पुण्य दान भनेको त्यो हो। आफ्नो धर्म चाहिँ प्राणीहरूलाई सङ्कल्प गरेर दान गर्नु परिणामना भन्यो। र यसरी परिणामना गर्ने बेलामा त्यो परिणामनाको साक्षी जस्तो कसले साक्षी राखेर परिणामना गर्यो भन्दाखेरि आफ्नो अगाडि आकाशमा शरण क्षेत्र यस अघि भनेको जस्तो भावना गर्नु, त्यसको सामान्य धर्मश्रवण गरेको पुण्य, शरण उपदेश र अहिले शरणमा गएको पुण्य सबै आमा बाबु लगायत सम्पूर्ण प्राणीहरूले परिणामना गर्छु। त्यो पुण्यले जगत प्राणीहरूको छिटोभन्दा छिटो अनुत्तर सम्यक सम्बोधि प्राप्ति होस् भनेर चिन्तन गर्नुहोस् भनेर भन्नुभएको छ। यसरी शरण स्थान आफ्नो साक्षी जस्तो आफ्नो अगाडि बुद्ध बोधिसत्वहरूलाई साक्षी राखेर आफूले सञ्चय गरेको त्यो पुण्य चाहिँ जगत प्राणीहरू दुःखबाट मुक्त भएर बुद्ध प्राप्तिको हेतु बन्न सकुन् भनेर त्यो बुद्ध प्राप्ति हेतुको सङ्कल्प गरेर पुण्य चाहिँ दान गर्ने सङ्कल्प गरेर त्यसरी परिणामना गर्यो भने त्यो अत्यन्तै प्रभावकारी हुन्छ। त्यो चाहिँ पुण्य उत्तरोत्तर वृद्धि भएर पनि जान्छ भनेर बताउनुहुन्छ। त्यसपछि यो शरण के भन्छ पुण्य परिणामना र प्राणिधानमा पनि धेरै फरकताहरू छ। यसभित्र पनि धेरै प्रकारको अङ्गहरू छ। प्राणिधान मलम आफैमा पनि बोधिसत्वहरूले प्राणी उद्धारको निमित्त गरिने प्राणिधान मलम पनि 12 लाख प्रकारको हुन्छ भन्नुभएको छ। त्यसमा सबै त हामी सर्वसाधारणले पालना गर्न सम्भव हुँदैन, तर पनि सम्पूर्ण बुद्धहरू जस्तै प्राणिधानमा धेरै प्रकारको प्राणिधान मलमहरू भए तापनि सम्पूर्ण मलमहरूको एकाग्र चाहिँ समग्र रूप भनेको चाहिँ भद्रचराई प्राणिधान भनेको छ है। सम्भुचिबी मलम चाहिँ फलपोक्षे सूत्रमा भगवान् बुद्धले देशना गर्नुभएको हुनाले त्यो भद्रचराई प्राणिधान वाचन गर्दाखेरि सम्पूर्ण बुद्धहरूको प्राणिधानको वास्तविकताले त्यसले समेट्न सकिन्छ भन्नुभएको छ। र परिणामना गर्ने सन्दर्भमा पनि खास गरेर परिणामना गर्ने व्यक्तिको विशेषता हेर्ने हो भने भूमि मार्गको ज्ञान प्राप्त भएको आर्यजन हुनुपर्दछ भन्नुभएको छ। तर हामी त पृथकजनहरूले त त्यो अवस्थाको अब योग्यता हुँदैन। तर पनि आर्यजनहरूले बोधिसत्वहरूले गरेको जुन पुण्य परिणामना छ त्यो अनुकूलताको हामीले चाहिँ उहाँहरूले गर्नुभएको पुण्य अनुकूलताको चाहिँ हामीले सङ्कल्प गर्दाखेरि त्यसमा चाहिँ मिसिन जान्छ भनेर बताउनुहुन्छ। त्यसै वज्रपदमा यो एक पाउ परिणामलाई 3 पटक दोहोऱ्याउनुहोस् भनेर चाहिँ हिजो पनि हामीले यो वाचन गरेको थियो। आज फेरि पनि यो पुण्य चाहिँ सर्वप्राणीहरूको निमित्त चाहिँ परिणामन गर्दछु भनेर यो पाठ चाहिँ सबैले गुरुको पछि वाचन गर्नुहोला। त्यसपछि यो क्याप्टोको साधना विसर्जन गर्ने बेलामा त्यसपछि आकाशमा भावना गरेको शरण क्षेत्र सबै प्रकाशमा बिलाएर आफूमा विलीन भई आर्य त्रिरत्नको शरणमा परे भन्ने दृढ विश्वास गर्नुहोस् भन्नुभएको छ। आफूले सामान्य आकाशमण्डलमा सङ्कल्प गरेको, भावना गरेको जति पनि चाहिँ शरण्यहरू छन् ती सबै चाहिँ ज्योतिको रूपमा, प्रकाशको रूपमा बिलेर आफूमा विलीन भइसकेपछि ती इष्टदेवी देवताहरूको काया वाका चित्त, आफ्नो शरीर, वचन र मन चाहिँ अभिन्न भयो, आफूलाई सम्पूर्ण गुणहरू, ज्ञानहरू प्राप्त भएको सङ्कल्प गर्ने, विश्वास गर्नुपर्दछ रे। त्यो अवस्थामा मनलाई बनौटी नबनाइकन, अब मनमा धेरै प्रकारको शङ्का उपशङ्काहरू उब्जिन्छ, हामीले त्यसरी ज्योतिहरू प्राप्त हुने, प्रकाश विलीन हुने पनि त्यो पनि विभिन्न शङ्का उपशङ्काहरू हुन्छ, मनमा दुविधाहरू हुन्छ। त्यस्तो अवस्थाबाट मनलाई एकछिन चाहिँ यथास्थितिमा राख्ने, मनलाई अबनौटीमा राखेर ध्यान गर्नुहोस् भन्नुहोस्। त्यसपछि निरन्तर शरणमा जानु महत्त्वपूर्ण हुन्छ। यसले विशेष 4 पूर्व अगतको पहिलो शरणगमनको निर्देशिका समाप्त भयो। यो पाँचौँ धर्मसत्र हो भनेर बताउनु भएको छ।